नमस्कार यहाँहरूमा, अहिले हामी कीर्तिपुर स्थित टियु मैदानमा आइपुगेका छौँ। यहाँको ताजा स्थिति के भइरहेको छ त्यसको जानकारी दिनको लागि। अब यो भिभी डबल भिआइपीको कुर्सी हाल्ने काम लगभग सकिएको छ भने अब यता माथि ढलानको काम सकिएर कुर्सी हाल्ने काम भइरहेको छ। यता माथितिर कुर्सी हाल्ने काम भइरहेको छ। हरियो दुबो त्यहाँ घाँस काट्ने काम भइरहेको छ। अब नोभेम्बर 15 वा डिसेम्बरको फर्स्टमा एनपिएलको दोस्रो सिजनको घोषणा हुन सक्छ। ग्राउन्ड हरियाली छ, त्यहाँ घाँस काट्ने काम भइरहेको छ। यति कुरा तपाईँहरूलाई जानकारी दिन सक्छौँ हामी। पाँचवटा फ्लड लाइटको पोल आइसकेको छ भने एउटा आउनु बाँकी छ। घाँस काट्ने हरियो त्यहाँ माथि पिचको छेउछाउ आठवटा पिचहरू एकदमै रेडी हुने तयारी अवस्थामा छ। एनपिएल लगतै महिला एसिया कप क्वालिफायर जनवरीमा छ भने त्यस लगतै सिडब्लुसी को यसै टियु मैदानमा हुनेछ भने त्यसपछि दोस्रो चरणको टियु मैदान प्याराफिट र प्याराफिटको काम हुनेछ, फ्लड लाइट हालिसकेको हुनेछ। दोस्रो त्यसपछि फेब्रुअरी पछि मात्रै हुनेछ। यति कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अब एनपिएल अब कुन टिमले दोस्रो सिजनको ट्रफी उचाल्ला भन्ने जिज्ञासा तपाईँहरूमा लाग्नु स्वाभाविकै हो, हामीलाई पनि लागिरहेको छ। र क्यानले एकदमै राम्रो गरिराख्नु भएको छ। त्यसका नेतृत्वकर्ता आदरणीय अध्यक्ष आदरणीय दाई चतुरबहादुर चन्दज्यूले नेतृत्व सम्हालिराख्नु भएको छ भने उहाँले धेरै पहल गरेर यो रङ्गशाला निर्माण भएको हो। र अरूले जति मिडियाबाजी जे गरे पनि उहाँको नेतृत्वको हामीले सम्मान गर्न सिक्नुपर्छ र उहाँलाई हामीले धेरै धेरै सम्मान गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। यति भन्दै तपाईँहरूलाई हामी छोटो भिडियोको क्लिपहरू दिएर यताबाट त्यो मैदानबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।